दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, यति बेला देश नयाँ संरचनाबाट अघि बढेको निकै लामो समय भइसकेको छ। देश संघीयतामा प्रवेश गरेसँगै जनताहरूले जनप्रतिनिधि पाएको पनि एक वर्ष पूरा भएको छ। जनताहरूले जनप्रतिनिधिहरू पाएसँगै के वास्तवमै विकास पनि पाइरहेका छन् त? हामी खास गरी यस कार्यक्रममा यिनै विषयवस्तुमा आधारित रहेर कुराकानी गर्दै आइरहेका छौँ र विभिन्न जनप्रतिनिधिहरूलाई यस कार्यक्रममा आमन्त्रण गर्दै आइरहेका छौँ। र आज पनि हामी खास गरी प्रदेश नम्बर 1 को पहाडी जिल्ला सङ्खुवासभाको धर्मदेवी नगरपालिकाको विषयमा रहेर कुराकानी गर्नेछौँ। सो क्षेत्रको विकास निर्माणको अवस्थाको बारेमा कस्तो रूपमा अगाडि बढिरहेको छ सो बारेमा कुराकानी गर्नेछौँ र प्राकृतिक रूपमा निकै नै राम्रो रहेको सङ्खुवासभाको धर्मदेवी नगरपालिका विकास निर्माणको हिसाबले हेर्ने हो भने अलिकति पछि नै परेको अवस्था छ र खास गरी सडक नै सो क्षेत्रको सबैभन्दा मुटुको घाउ बनेर बसिरहेको छ र विकास निर्माणका पछिल्ला गतिविधिका विषयमै आधारित रहेर आजको हाम्रो खास कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजको हाम्रो कार्यक्रममा अतिथिका रूपमा रहनुभएको छ सङ्खुवासभाको धर्मदेवी नगरपालिकाका नगर प्रमुख रमेश कुमार जिमी रहनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस् त, नमस्ते, धन्यवाद।
अब आफूले जनप्रतिनिधि भएर जिम्मेवारी बोध गरेको पनि एक वर्ष पुरा भइसकेको छ।
एकदम।
यो जिम्मेवारी बोध कतिको सहज भइरहेको छ, असहज भइरहेको छ, कतिको भारी भइरहेको छ, कतिको सफल भइरहेको छ समग्रमा?
अहिले यो हाम्रो जिम्मेवारी स्थानीय सरकारले लिइरहेको जिम्मेवारी, अब अहिलेको तीन तहको सरकारहरू रहँदा हामी स्थानीय सरकारको रूपमा अहिले रहिरहेका छौँ। तत्सम्बन्धमा केही जिम्मेवारी भार भएको छ। स्थानीय सरकारले सिंहदरबार घर घरको अधिकार भन्ने एउटा नारा छ, त्यो नारालाई सार्थकता बनाउनको लागि च्यालेन्जहरू छन्। त्यो च्यालेन्जका बावजुद हामी काम गरिरहेका छौँ। जनप्रतिनिधिले अत्यन्त चाहिँ के अरे जोखिमपूर्ण तरिकाले काम गरिरहेका छौँ। त्यहाँ पहिला हामीलाई जसरी अधिकार स्थानीय तहलाई दिइन्छ भन्ने संविधानले सुनिश्चित गरेको अधिकारहरू छन्, ती अधिकारहरू पनि अनिश्चित भएको कारणले हामी संविधानले पूर्ण रूपमा दिएका अधिकारहरू पालना गर्नलाई अहिले कठिन भइरहेको छ। दोस्रो कुरा, कर्मचारी समायोजनको प्रक्रियामा पनि तपाईँको स्थानीय सरकारहरू अलपत्र परेको छ। मेरै सन्दर्भमा कुरा गर्छु म। धर्मदेवी नगरपालिकाको 9वटा वडा छन्, 11वटा ठाउँबाट सेवा प्रदान गर्नुपर्ने देखिएको छ, तर 3वटा सचिवले काम कार्य प्रारम्भ सुरु गराएको छौँ। त्यस कारणले पनि जनप्रतिनिधिहरूले अहिले सोचे जस्तो काम गर्न सकिरहेको छैनौँ।
भनेपछि समय अलिकति प्रतिकूल नै रहेको छ भनेर बुझ्नु पर्यो।
एकदमै एकदमै अहिले चुनौती छ। तैपनि हामी जनप्रतिनिधिले एक प्रकारको जनताबाट निर्वाचित भइसकेपछि, जनताको म्यान्डेट पाइसकेपछि जनतालाई प्रत्यक्ष रूपमा उहाँहरूलाई सर्वसुलभ तरिकाले सेवा प्रदान गर्नको लागि, सुशासन दिनको लागि, विकास गर्नको लागि उहाँहरूको घर घर गएर अथवा चाहिँ वडा अध्यक्षज्यूहरूलाई, 9वटा वडाका अध्यक्षज्यूहरूलाई व्हिप जारी गरेर उहाँहरूको सेवालाई 24 घन्टा नभनी यहाँहरूले चाहिँ के अरे दिनरात खटेर उहाँहरूको समस्यालाई बुझ्नुहोला भनेर हामीले सल्लाह गरेको छौँ। त्यही आधारमा हामी कार्यक्रम अगाडि बढिरहेका छौँ।
अब खास गरी जनप्रतिनिधिहरूलाई निर्वाचित गराइसकेपछि जनताहरूले त एक किसिमको विकासको अपेक्षा गरि नै रहेका छन् त, त्यो अपेक्षा के अब पुरा नहोला अथवा के छ त सम्भावना अलिकति कम जस्तो, अथवा यहाँलाई काम गर्ने अप्ठ्यारो छ भन्ने यहाँले भनिराख्नु भएको छ, के त्यो अवस्था अझै प्रतिकूलै रहने अवस्था छ कि अथवा त्यो कुरालाई यहाँले चुनौती पार गर्दै अगाडि बढ्नुहुनेछ त?
एकदमै। अब एउटा कुरो के छ भने सरकारको अवधारणा तीन तहको बनिएको कारणले कतिवटा विकास योजना केन्द्रीय सरकार मार्फत, सङ्घीय सरकार मार्फत प्राप्त गर्नुपर्ने हुन्छ। अहिले प्रदेश सरकार पनि अहिले अलिकति आफूलाई आफ्नो चाहिँ ऐन, आफ्नो कानुनको अभावमा अलिकति अलपत्र परेको जस्तो देखिएको अवस्था छ। स्थानीय सरकार स्वयं आफै पनि त्यस्तै अवस्थामा छ। यी तीनवटा सरकारको यो सहकारिता भन्ने एउटा शब्द आएको छ, जुन सहकारिता भन्ने शब्दलाई हामीले साझेदारिता, सहकारिता गरिएन र कुनलाई कुन भाग कति दिने, विकास कसरी गर्ने, स्थानीय सरकारको अधिकार कति, प्रदेश सरकारको अधिकार कति, सङ्घीय सरकारको अधिकार कति भन्ने एउटा सन्दर्भ जबसम्म सरकारबाट यो एउटा चाहिँ के अरे पूर्ण रूपमा कानुनी व्यवधानहरू चाहिँ खुल्ला गरिँदैन तबसम्म अन्यलको अवस्था रहेको छ। तथापि अन्यलको अवस्था रहँदा पनि हामीले स्थानीय सरकारबाट प्राप्त गरिएका जति पनि बजेटहरू छन्, हामीले प्राप्त गरिएको एकमुष्ट बजेटहरू छन्।
ती बजेटहरूलाई हामीले हाम्रो स्वामित्वमा विकास निर्माणलाई चाहिँ के अरे हाम्रो स्वामित्वले भ्याएसम्म कहाँ गर्नुपर्छ भन्ने सन्दर्भमा गर्दै जाँदा हामीले स्थानीय सरकार मार्फत विकासको योजनाहरूको सुरुवात आयाम गरेका छौँ। धर्मदेवी नगरपालिकाको कुरा गर्दा अलिकति नयाँ नगरपालिका, गाउँ विकास समितिबाट मात्रै नगरपालिकामा चढेको, आन्तरिक आम्दानी पनि पहिला हामी गत वर्ष त जिरो आन्तरिक आम्दानीबाट सुरु गरिएको यो नगरपालिका अहिले पहिलो वर्षमा प्रक्षेपण 25 लाखको गरिएको थियो, तर 40 लाख आन्तरिक आम्दानी भित्र्याउन सफल भयौँ। क्रमशः हामी यसलाई रुल अब अगाडि बढिरहेको छ, यो आन्तरिक आम्दानीतिर पनि सोचिरहेका छौँ र जनतालाई आन्तरिक आम्दानी भित्र्याएर त्यस पछाडि जनतालाई सुशासन विकाससँगै अगाडि बढाउने प्रतिबद्धताका साथ अगाडि बढिरहेका छौँ।
पक्कै पनि एउटा राम्रै कामको थालनी पनि भइरहेको छ धर्मदेवी नगरपालिकामा नि। भर्खरै मात्रै अब एउटा गाविसबाट नगरपालिका मात्रै भइरहेको अवस्थामा पनि विभिन्न चुनौतीहरू त रहनै रहेका छन्, तथापि यी कुराहरूलाई चुनौतीलाई पार गर्दै अगाडि बढ्ने भन्ने खालको यहाँले कुरा पनि राखिराख्नु भएको छ। अब आर्थिक वर्ष 74-75 को कुरालाई मैले थोरै जोड्न चाहेँ। आर्थिक वर्ष 74-75 कामा चाहिँ एउटा धर्मदेवी नगरपालिकामा के कस्ता उपलब्धिहरू रहे, के के कुराहरूलाई यहाँले प्राथमिकतामा राख्नुभयो, थोरै भनिदिनुहोस् न त्यो सम्बन्धमा।
हामीले सबैभन्दा पहिला सडकको प्राथमिकता नै लियौँ। धर्मदेवी नगरपालिका पहाडी क्षेत्र अलिकति सडकहरू नै आवश्यकता रहने कारणले, दोस्रो कुरा हामीले शिक्षामा गयौँ र स्वास्थ्यलाई पनि अलिकति हेरिएको छ। सडकको सन्दर्भमा कुरा गर्दा वडा मार्फत हामीले सङ्खुवासभामा एक प्रकारको 62,50,000को दरले बजेट उहाँहरूलाई अब लोकतान्त्रिक परिपाटीबाट विनियोजन गरेर वडा अध्यक्ष मार्फत विकेन्द्रीकरणको सबैभन्दा सुन्दर पक्ष लोकतन्त्रको अहिलेको विकेन्द्रीकरणलाई आधार मानेर वडा तहमा तल्लो तहमा गएर हामीले विकास विनियोजन गर्ने सन्दर्भ हामीले सबैभन्दा पहिला उठान गऱ्यौँ। त्यसमार्फत वडा वडामा हामीले विकास गरेका छौँ। त्यस पछाडि बाटोहरू बन्ने कुराहरू चलिरहँदा हामीले नगर गौरवका योजनाहरू मार्फत नगरका बाटोहरूलाई चाहिँ हामीले फेरि प्राथमिकताका साथ दिएका थियौँ। जुन बाटोहरू हामीले प्रक्रिया मार्फत टेन्डर मार्फत चारवटा बाटाहरूलाई हामीले टेन्डर प्रक्रिया अन गरिसकेर दुईटा बाटाहरूको सोलिङ र ग्रेडिङ अपग्रेडिङ थियो, त्यो कामहरू सम्पन्न भइसकेको छ। तथापि दुईटा बाटाहरू बर्खाको कारणले हिलोको कारणले विस्तार गर्नुपर्ने बाटाहरू हामीले 6 मिटरको बाटो खन्ने भन्ने सन्दर्भबाट मुडे मदामसिंह, मुडे शनिश्चरे मदामसिंह र हाम्रो चाहिँ के अरे यता भालुढुङ्गाबाट कुन्ताङमठ हुँदै ताफुक जोड्ने सडकको लागि अहिले तत्कालको लागि हामीले ठेकेदारहरूसँग समन्वय गरेर यो भदौको अन्तिम र असोजको सुरुवातदेखि फेरि सुचारू गर्ने भन्ने सल्लाह भइरहेको छ। तदनुसार कार्यक्रम चलिरहेको छ। र स्वास्थ्यको लागि हामीले सुत्केरी आमाहरूलाई स्वास्थ्यमा चाहिँ प्रोत्साहन स्वरूप सुत्केरी हुँदाखेरि उहाँहरूलाई प्रोत्साहन स्वरूप नगरपालिकाबाट 1000 दिने भत्ताहरू स्वास्थ्य युनिट मार्फत वितरण भइरहेको छ र सकिसकेको छ यो कार्यक्रम। तथापि यिनै नीतिहरूलाई चाहिँ हामी अवलम्बन गर्दै अगाडि बढिरहेको छौँ। शिक्षातर्फ हामीले भौतिक रूपमा व्यवस्थापन गर्नेदेखि लिएर शिक्षा शैक्षिक गुणस्तरको व्यवस्थापन गर्नेदेखि लिएर शिक्षाका हरेक विद्यालयहरूमा हरेक समस्याहरू बुझ्दै हामीले त्यस समस्याहरू पूर्ति गर्नको लागि र अब अहिले तत्काल आइटिसीको अलिकति जमाना छ, त्यसकारणले विद्यालय तहलाई पनि जोड्नुपर्छ, यो तहमा जोड्नुपर्छ भन्ने कार्यान्वयन हामीले चाहिँ अहिले तत्काल यो आर्थिक वर्षमा सुरुवात गरेको छौँ। तथापि तिनै कार्यक्रमहरू सञ्चालन गर्दै विद्यालयतर्फ हामी अगाडि बढ्यौँ। तर एउटा कुरो के छ भने शिक्षाको सन्दर्भमा हामीले कुरा गरिरहँदा शिक्षा विकास समन्वय इकाइ, जिल्ला प्रशासन कार्यालय शिक्षा विकास समन्वय इकाइले अहिले तत्काल शिक्षामा जति हामीले हिजो स्थानीय कार्यविधि बनाएर हामीले स्थानीय तर्फबाट शिक्षकहरूलाई नियुक्ति गर्ने, शिक्षाहरूलाई काजमा पठाउने, सरुवा गर्ने अथवा चाहिँ के अरे त्यहाँ गरिएको कुराहरू अहिले तत्काल शिक्षा विकास समन्वय इकाइले हामीबाट सिफारिस मात्रै माग्ने भएको कारणले अलिकति शिक्षा अन्यल अन्यल जस्तो अवस्था पनि छ। र तथापि 18वटा मन्त्रालयहरू सरुवा गरेर स्थानीय सरकारमा आउने भनेर चाहिँ भनिएको थियो। सबैमा अब कार्यालयहरू कहाँ छन्, कसरी हाजिर भइरहेछन्, स्थानीय सरकारसँग आएका पनि छैनन् र कसरी हाजिर हुने, कसरी आउने, त्यो आइसकेपछि हामीलाई सहजता हुन्थ्यो भन्ने एउटा चुनौती चाहिँ थपिएकै छ। त्यसो भएका कारणले हामीले 74को यो झेलिएको समस्या हो, 75मा यसो नहोस् भन्न म पनि चाहन्छु।
शिक्षामा अलिकति समस्या नै
समस्या देखिएको छ, एकदमै समस्या देखिएको छ। न हामीलाई पूर्ण अधिकार दिइसकेको छ, न चाहिँ के अरे शिक्षाले स्वयं आफ्नो अधिकार लिएको छ, होइन। यो के भइरहेछ भन्ने कुरा अब अलिकति हाम्रो तहबाट चाहिँ हामीले बुझ्न सकिरहेछौँ होइन। माथिल्लो तहले पनि यसलाई सोचिदिएर कम्तीमा पनि कर्मचारी समायोजनदेखि लिएर त्यसका प्रक्रियाहरूको बारेमा कार्यान्वयन गराइदिनु भयो भने हामी अलिकति आभारी पनि हुने थियौँ भन्नुपर्छ हामी स्थानीय सरकारको तर्फबाट।
हुन त अब यो नयाँ संरचनाबाट अगाडि बढेको एक वर्ष मात्र हुँदैछ, विभिन्न कानुन निर्माणका कुराहरू पनि आइरहेका छन्, जसले गर्दाखेरि यो स्थानीय तहलाई अधिकार प्रत्यायोजनका विषयमा पनि निकै समस्याहरू आइरहेका छन्, जसले गर्दाखेरि काम गर्न अप्ठ्यारो भइरहेको छ भन्ने यहाँले पनि आफ्नो गुनासो राखि नै रहनु भएको छ।
एकदम एकदम हो, एकदम एकदम अप्ठ्यारो भइरहेछ।
खास गरी अब यहाँले चाहिँ अलिकति आर्थिक वर्ष 74-75कै कुरा गर्दाखेरि सडक, शिक्षा, स्वास्थ्य लगायतका विषयलाई अलिकति जोड दिएको भनेर भन्नुभयो होइन।
हजुर,
अब सडककै कुरालाई मैले जोड्न चाहेँ।
एकदम
सङ्खुवासभा भित्री नै भनौँ सबैभन्दा मुख्य सडक कोशी राजमार्गको बसन्तपुरदेखि मुडे शनिश्चरीसम्मको बाटो निकै नै अन्यल अवस्थामा छ।
एकदम एकदम
लामो समयदेखि त्यो नबनेको अवस्था छ।
एकदम एकदम
जनताहरूले निकै नै आक्रोश पनि व्यक्त गरिरहेका छन्। हामी सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्छौँ, विभिन्न बाटो बनेन भन्ने खालका गुनासाहरू आइ नै रहेका छन्।
एकदम एकदम।
यो विषयमा चाहिँ जनतालाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ, यो बाटोको सम्बन्धमा अलिकति थोरै भनिदिनुहोस् न।
अब यो सन्दर्भमा हामीले जोकमनीबाट किमाथाङ्कासम्म जोडिने सडक, जहाँ बसन्तपुरदेखि मुडे शनिश्चरेसम्मको खण्डमा अहिले तत्काल जीर्ण अवस्थामा मात्रै नभएर एकदमै दर्दनाक अवस्थामा भत्किसकेको छ। म आफै पनि त्यही बाटो, सो बाटो नै मैले हिँड्दै मोटर बाइकमा गुड्दै आएको, म आफैलाई पनि कठिन छ। गत वर्ष मात्रै हामीले ठेकेदारहरूलाई स्वच्छन्द कम्पनी निर्माण सेवा र याक्थुवाङ कम्पनी निर्माण सेवालाई बोलाएर कार्यपालिकाको मिटिङ मार्फत पनि छलफल गराएर उहाँहरूलाई अन्तिम चुनौतीको रूपमा कार्यान्वयन गराउनको लागि गत वर्ष पहल गरिएको थियो। तत्सम्बन्धमा 74% एउटा स्वच्छन्द कम्पनीले काम आफ्नो गरेको डाटा पेसेको थियो भने याक्थुवाङले 11% हामीलाई चाहिँ काम गरेको प्रक्षेपण कार्यपालिकाको मिटिङमा हाम्रो सरकारमा पेश गरेको थियो र अनुगमनको प्याटर्नलाई हामीले 7-7 दिनमा अपडेट गर्ने बाटोको अनुगमन भन्ने कुरालाई उहाँहरूसँग हामीले साझेदारी गरेर हस्ताक्षर गरेर जानुभएको थियो। तत् कार्यक्रम 74को सन्दर्भमा जोड्दा स्वच्छन्दले आफ्नो कार्यक्रम निरन्तरता गरौँ, केही हकसम्म हामीलाई सेवा प्रदान गर्ने बाटोलाई बनाउने कुरामा तल्लो खण्डको स्वच्छन्दले केही हकसम्म राम्रो बाटो सफल बनाएको छ र अहिले अलिकति कठिन छैन यातायात गर्नलाई। त्यसको स्ट्यान्डर्ड र त्यसको क्वालिटी हेर्नलाई चाहिँ अझै हामी अनुगमन अगाडि बढिरहेका छौँ। मैले तत्निकायहरूसँग पनि समन्वय गरेको छु। जिल्ला प्रशासन, डिभिजन सडक तुमलिङटार का डी साहबसँग पनि कुरा हुन्छ, त्यसमा भइरहेको छ र तत्कुराहरूलाई यदि अब बाटोको ठेकदारले चाहिँ के अरे सञ्चालन नगर्ने सन्दर्भमा नगरपालिकाले पनि स्वयं मैले आफै पनि भनेको छु, म जसरी हुन्छ यसलाई सञ्चालन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेको थिएँ। तत् अब सब सम्बन्धमा स्वच्छन्दले राम्रो काम गर्यो, तर याक्थुवाङको एउटा जुन माथिल्लो खण्ड छ त्यसले कुनै पनि प्रगति पनि गरेको छैन, काम पनि गरेको छैन, त्यस्तै नै रहिरहेको छ।
बाटो जस्तो थियो त्यस्तै नै छ।
अझै बाटोको ग्रेड घट्दै गइरहेको छ र हामीले बिचमा सम्झौता गरे अनुरूप 5 किलोमिटरको उहाँले पक्की तयार गर्छु अथवा 5 किलोमिटर म सक्छु भन्ने कुराले उहाँले सबबेस तयार गर्दै हुनुहुन्थ्यो। त्यो सबबेस पनि उहाँले आफ्नो काम रफ्तार ढिलो भएको कारणले उहाँको सबबेस सबै सकिसकेको छ।
खास त्यो कामै चाहिँ किन हुन नसकेको, यहाँले केही पाउनु भएको छ? त्यो कामै नगर्नु अथवा एउटा जुन खालको एउटा जिम्मेवारी दिइसकेपछि एउटा काम गर्नु त उहाँहरूको कर्तव्य हो नि, त्यो कामै किन हुन सकेन, के लाग्छ यहाँलाई?
अब यो बाटो हामीले 15 वर्ष अगाडिदेखि सुरु गरेको बाटो अब जस्तोको तस्तै देखिरहेका छौँ। हामी 1 वर्ष भयो जनप्रतिनिधि आएको, त्योभन्दा अगाडि 2 वर्ष अगाडि नै टेन्डर लागिसकेको बाटो, यसको समयावधि यो भदौ महिनामा सकिँदैछ, यो अन्तिम महिना हो।
हो, पक्कै पनि।
उहाँले समयावधि थप्ने कुरामा पनि अलिकति यो ऐनहरूले पनि कहाँ कहाँ नेपाल सरकारले बनाएको सार्वजनिक खरिद ऐन अथवा अन्य ऐनहरूले पनि अलिकति हामीलाई बाधक बनाएको छ यो चिजमा, यसलाई संशोधन गर्ने विधि छ।
तर त्यो बाटोको लागि त यहाँलाई अधिकार सम्पन्न छैन र त्यो बाटो बनाउनको लागि यहाँलाई जस्तो काम नगर्नेलाई कारबाही गर्नको लागि होस् अथवा त्यो बाटोकै लागि त यहाँलाई अधिकार त दिएको छ नि।
एकदम एकदम स्थानीय सरकारले गर्ने अधिकार सिफारिस हो, सिफारिसभन्दा अलावा अरू अधिकार केही पनि छैन। हामीले उहाँलाई कारवाही गर्नुपर्छ भन्ने सिफारिस हामीले गरिसकेका छौँ। यदि उहाँले बाटो राम्रोसँग बनाउनुहुन्न, जोखिमसँग बाटो यातायात गर्नुपर्छ भन्ने सन्दर्भमा हो भने उहाँले जसरी हुन्छ यो बाटो निर्माण गर्नुपर्छ, होइन भने भदौदेखि उता कारवाही गर्नुपर्छ भन्ने हामीले सिफारिस गर्ने हो। स्थानीय सरकारको हिस्सा अलिकति यसमा कम छ। म के सङ्घीय सरकारलाई पनि के भन्छु भने गत 2 वर्ष अगाडि टेन्डर लागेको बाटो जबकि उसको समयावधि सिद्धिसकेर, गत समयावधि सिद्धिसकेर फेरि पुनर्समयावधि थप गरिसकियो, फेरि त्यो पनि सिद्धिसकेपछि उनलाई कार्यान्वयन गर्नको लागि थोरै सङ्घीय सरकार मार्फत पनि ठेकदारहरूलाई कार्यान्वयन गराउनको लागि र कारवाही गर्नको लागि पनि म स्थानीय सरकारले चाहिँ मार्फत पनि म अपिल गर्न चाहन्छु। त्यसो भएका कारणले उहाँहरूलाई कम्तीमा कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस गर्ने स्थानीय सरकारको दायित्व हो। त्यो दायित्व हामी पूर्ण गरिरहेछौँ। जनता आक्रोश छन्, तपाईँको अरू समय अरू समस्या घटिदिन्छन्, म त त्यहीँ हुन्छु, 24 घन्टा मेरो जनतासँगै रहन्छु, त्यो बाटोको साथमै हुन्छु। मैले जनतासँग कस्तो खालके अनुभूति गर्नुपर्छ भन्ने कुरा र जनतालाई कसरी फेस गर्नुपर्छ भन्ने कुरा म त प्रत्यक्ष भोगिरहेको छु। त्यही सन्दर्भ जोडेर कम्तीमा सङ्घीय सरकारले अथवा प्रदेश सरकार मार्फत सङ्घीय सरकारले पनि त्यसको चाहिँ ध्यान आकृष्ट गराएर कम्तीमा ठेकदारहरूलाई कसरी कार्यान्वयन गराउने र कारबाहीको प्रक्रियामा कसरी अगाडि बढ्ने भन्ने कुरा उहाँहरूले पनि सोचिदिनु जरुरी छ।
सो सम्बन्धमा यहाँहरूले जस्तो कि त्यो एउटा केन्द्रीय सरकारसँग पनि छलफल गर्नुभएको अवस्था छ कि छैन त?
एकदम एकदम छ। हामी संयुक्त रूपमा निर्णय गरेका छौँ, संयुक्त छलफल भएको छ, डिभिजन कार्यालयमा बसेर छलफल भएको छ, सडक डिभिजनमा छलफल भएको छ, सिडिओ साहब अनि त्यस पछाडि हामी चाहिँ के अरे जिल्ला समन्वय समिति लगायत स्थानीय सरकारको एउटा बारम्बार 15 दिन 15 दिनमा अनुगमन गर्दै सो बाटोलाई हेर्दै आइरहेको छौँ। तर कहाँ के अड्किएको छ त्यो मलाई पनि थाहा छैन। हेर्नुहोस्, यो ठेकदारलाई हामीले जे जति कामहरू गर्ने, अहिले अब टेलिफोन उठाउँदैन। अहिले तत्काल म के गरिरहेको छु, धर्मदेवी नगरपालिकाको ब्याकलोडर एउटा जेसिबी, सानो जेसिबी छ, यात्रु अभर पर्दाखेरि नगरपालिकाको जेसिबी लगेर त्यो गाडीहरूलाई निकाल्नको लागि तदारुकताका साथ स्ट्यान्ड बाई राखिरहेको छु। यदि सडकले सक्दैन भने, ठेकेदारले सक्दैन भने कि अब एउटा विधि निकाल्नु पर्यो, स्थानीय सरकारले यसो गर्ने अनि स्थानीय सरकारलाई नै जिम्मा दिने कि त्यस्तो खालको विधि निकाल्नु पर्यो। होइन, हामीलाई त्यो विधिले पनि भ्याउँदैन भने कम्तीमा पनि त्यसलाई कम्तीमा सुचारू गर्नको लागि, यात्रुलाई सहजता हुनको लागि अलिकति भूमिका चाहिँ डिभिजनले गरिदिनुपर्छ, निकायले गरिदिनुपर्छ। सो निकायको सबैभन्दा नजिकको सेल डिभिजन कार्यालय तुमलिङटार सडक डिभिजन हो। त्यसैले म सडक डिभिजनलाई पनि अपिल गर्न चाहन्छु, ठेकेदारलाई स्ट्यान्ड बाई उहाँले कम्तीमा पनि बसहरू नरोकियोन्, अरू साधन नरोकियोन् भन्नको लागि आफ्नो मेसिनहरू, औजारहरू, इक्विपमेन्टहरू साथमा सडकमा राखेर दुर्घटना न्यूनीकरण मात्रै नभएर आवत जावत गर्न पनि सजिलो होस् र आधारभूत बाटोको चाहिँ सडकको चाहिँ एउटा निर्माण होस् भन्ने चाहिँ म यही च्यानल मार्फत अपिल गर्न चाहन्छु।
पक्कै पनि त्यो सडककै अवस्था निकै नै दयनीय अवस्था रहेको छ। त्यही सडककै कारणले गर्दाखेरि पनि एउटा नगरपालिकामा विकास निर्माणका कामहरू अलिकति सुस्त गतिमा अगाडि बढेको हो कि भन्ने खालको एउटा देखिएको छ। र अलिकति तराईबाट पहाडी भेगमा शीतल हावा खानको लागि होस्, सायद एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि रहेको छ। तर त्यही एउटा सडकले गर्दाखेरि अलिकति विभिन्न समस्याहरू देखि नै रहेको छ होइन, जनताको आक्रोश पनि यही नै रहेको छ। अब खास गरी यो म्याद सकिनै लागेको छ, अब लगभग धेरै समय पनि बाँकी रहेको छैन। अब यो म्याद सकिसके पश्चातको अबको अर्को चाहिँ के हुनेछ त? अब त्यो सडकको लागि के कानुनी कारबाहीमा लानुहुन्छ अथवा त्यसैलाई निरन्तरता दिनुहुन्छ, के छ अबको?
अब मेरो सन्दर्भमा मैले स्थानीय सरकारको सन्दर्भमा बोल्ने भने मैले सिफारिस गर्ने, यदि सकिन्छ उहाँलाई कारबाही गर्ने। अब नेपाल सरकारको ऐन स्वयं होला होइन, सकिन्छ उहाँलाई कारबाही गरेर कि नयाँ नीतिको आधारमा अगाडि बढ्नु पर्यो। हाम्रो स्थानीय सरकारलाई जसरी हुन्छ काम पूर्ण गर्नुपर्छ, पुरा गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसरी अब जनताले कम्तीमा पनि यो बाटोलाई चाहिँ के अरे राम्रोसँग बनिएर सहज तरिकाले यातायात गरून् भन्ने हाम्रो आशय हो, जनताले दुःख नपाउन् भन्ने हाम्रो आशय हो। त्यसो भएका कारणले उहाँले यदि कारबाहीको दायरामा ल्याएर हुन्छ भने कारबाहीको दायरामा पनि ल्याउनुपर्छ। यदि कारबाहीको दायरामा ल्याएर काम चाहिँ के अरे अलिकति कामलाई सुचारू, अलिकति प्रभावकारिता, अलिकति चाहिँ के अरे स्ट्यान्डर्ड खालके काम गर्न सकियो भने त्यो अत्यन्त ठुलो कुरा हो। अब उहाँलाई कारबाहीको दायरामा ल्याएर कम्तीमा कारबाही गराएर सङ्घीय सरकारले पनि उहाँलाई एउटा कम्तीमा पनि यसरी ढिलो काम गरे बापतको एउटा चाहिँ के अरे दण्ड दिन सक्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र म चाहिँ स्थानीय सरकारबाट सिफारिस गर्न तयार छु र यही मेरो चाहिँ आफ्नो अडान छ कि स्थानीय सरकारबाट सिफारिस गरेर तत्निकाय सम्बन्धित ठाउँसम्ममा पुर्याएर यसलाई कसरी सुचारू रूपमा सञ्चालन गर्ने र कसरी स्तरीयता बनाउने र उहाँलाई के गर्ने भन्ने सन्दर्भमा हामी कारबाहीको प्रक्रियालाई चाहिँ स्थानीय सरकारबाट हामी अगाडि बढाउँछौँ।
यसरी सरसर्ती हेर्दा के पनि देखियो भन्दाखेरि जस्तो स्थानीय सरकारलाई अलिकति अधिकार सम्पन्न नबनाएकै कारणले गर्दाखेरि पनि यहाँले जुन रूपमा पहल गर्नुपर्ने थियो अथवा जुन रूपमा ठेकेदार कम्पनीलाई एउटा कानुनी दायरामा ल्याउनु पर्ने थियो त्यो अवस्था पनि नभएको नै देखिएको हो त।
वास्तविकता?
एकदम स्थानीय सरकारले एक प्रकारको के छ भने हामीले तत्काल अधिकार केही नभएको कारणले हाम्रो चाहिँ अलिकति अन्यलता नै हो यो सन्दर्भमा, यो बाटोको सन्दर्भमा, यो अहिले कोशी राजमार्ग, कोशी हाइवे होइन, हामीले हेर्ने प्रवर्धनमा अनुगमन निरीक्षण भन्दा अरू केही पनि छैन, हामीले गर्ने कुनै प्रक्रिया छैन। त्यसो भएको कारणले हाम्रो हिसाबले हामीले गर्ने बाटोहरू हो भने हामी सरसर्ती गरेर जहाँ अगाडि बढ्थ्यौँ। अब अलिकति त्यसले गर्दाखेरि पनि यो बाटोमा हामीले स्थानीय निगरानी गर्नलाई कठिन भइरहेको छ, यो एकदम सही कुरा हो।
हजुर, अब वास्तवमै यो एउटा सडकको सबैभन्दा मुख्य समस्याको रूपमा रहेकै कुरालाई मैले अलिकति थोरै जोड पनि दिएँ र एउटा स्थानीय तहमा यहाँ एउटा जनप्रतिनिधि भएर आइसके पश्चातको जुन खालको एउटा पहल गर्ने यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यो सडकले चाँडै नै एउटा गुणस्तरीय सडकको रूपमा परिणत होस्, यसको लागि यहाँलाई शुभकामना पनि। र खास गरी अन्य नगरपालिकाको विकासका लागि अन्य योजनाहरूलाई जोड्दाखेरि अन्य योजनाहरूलाई कस्ता कस्ता योजना बनाइराख्नु भएको छ, चाहे त्यो एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि निकै नै राम्रो रहेको छ एउटा धर्मदेवी नगरपालिका, एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि चाहिँ कस्ता योजना रहेका छन् यहाँका?
अब हामीले धर्मदेवी नगरपालिकाको अहिलेको नीति तथा कार्यक्रम सार्वजनिक गरिरहँदा सबैभन्दा पहिला हामीले फेरि पनि शिक्षा, स्वास्थ्य, सडक र पर्यटन, कृषिलाई आधार मान्यौँ। हामीले स्वास्थ्यलाई कुरा गर्ने भने ज्येष्ठ नागरिकहरूलाई 4 चोटि स्वास्थ्य उपचार घरमै गएर गर्ने भन्ने कार्यक्रम छ। त्यस पछाडि तपाईँको सामाजिक मन्त्रालय प्रदेश नम्बर 1 को सहयोगमा हाम्रो स्थानीय सरकारले धर्मदेवी नगरपालिकाको आयोजनामा स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। स्वास्थ्य शिविरमा 30 जना महिलाहरूलाई क्यान्सरको सम्भाव्यताको प्रक्षेपण निस्किएको छ र सो बिरामीहरूलाई हस्पिटलसम्म पुर्याउनको लागि प्रोत्साहन स्वरूप केही रकम उहाँहरूलाई भत्ता पठाइदिएर हस्पिटलसम्म पुर्याउने प्रोत्साहन गरिनेछ। प्रत्येकलाई जम्मा 3-3 हजारको दरले दिइनेछ। यसरी नै हामीले शिक्षातर्फ प्रत्येक विद्यालयहरूमा कम्प्युटरहरू, प्रत्येक विद्यालयहरूमा प्रिन्टर फोटोकपी, प्रत्येक विद्यालयहरूमा डिजिटल हाजिरा र डिजिटल हाजिराको रेकर्ड प्रतिलिपि नगरलाई उपलब्ध नगराइन्जेलसम्म उहाँहरूलाई दिइने कुराहरूलाई पनि हामी स्थानीय सरकारले सोच्नुपर्ने धर्मदेवी नगरपालिका कार्यपालिकाले निर्णय गरेको छ र सभाले पनि यसलाई अनुमोदन गरिसकेको छ। तत्सम्बन्धमा हामीले शिक्षालाई बढी आइटीसँग जोड्यौँ। त्यस पछाडि तपाईँको विद्यालयमा अरू भौतिक व्यवस्थापनका कुराहरू हामीले स्वतः निरन्तरता रूपमा गइरहेकै छ। अनि त्यस पछाडि हामीले कृषिका कुरा गर्दा हामीले अहिले तत्काल 3वटा त्यसको अब एउटा क्षेत्र वितरण गरिएको छ, लेक अनि पहाडी र अलिकति गर्मी क्षेत्र भनेर। त्यो 3टा तहलाई हामीले नर्सरीको व्यवस्थापन गरेर गर्मी क्षेत्रमा गर्मी उत्पादन गर्ने नर्सरी, अलिक जाडो क्षेत्रमा लेखाली खालके नर्सरी उत्पादन गर्ने विधि निकालेर नर्सरीबाट बाँझो भएका ठाउँहरूमा नगदे बिरुवाहरूलाई वितरण गरेर बाँझो नराख्ने गरेको नीति अवलम्बन गरिएको छ।
एक किसिम व्यावसायिक कृषि प्रणालीलाई यहाँले प्रोत्साहन दिनुभएको हो?
हजुर, एकदम त्यही मैले जोड्न खोजेँ यहाँनिर। तपाईँको मुढे शनिश्चरे केन्द्र भएको ठाउँ जहाँ हामीले कृषिलाई अलिकति बढी चाहिँ के अरे अव्यवस्थित रूपमा भइरहेको छ, जताततै अब कन्ट्रोल छैन, लिमिट छैन, त्यसलाई कन्ट्रोल र लिमिट बनाउनको लागि मुढे शनिश्चरेमा कृषि उपज केन्द्र स्थापना गर्ने भनिएको छ। कृषि उपज केन्द्र मार्फत हरेक कारोबारहरू त्यसलाई लिमिटेसन गर्ने भन्ने सन्दर्भ जोडिएको छ। र हामीले यो धर्मदेवी नगरपालिका दलित बस्तीहरूलाई सबै दलितहरूका घरहरूमा उज्यालो कार्यक्रम पनि दिएका छौँ। उज्यालो कार्यक्रम मार्फत उहाँहरूलाई सोलर वितरण गर्ने कार्यक्रम हाम्रो धर्मदेवी नगरपालिकामा नीति तथा कार्यक्रममा हाम्रो सरकारले निर्णय गरेको छ। तत् कार्यक्रमहरू अगाडि बढिरहँदा पर्यटनको सन्दर्भमा कुरा गर्ने भने हामीले भ्यू टावर निर्माणको लागि गत वर्षै बजेट विनियोजन गरेको थियो। वर्ष बुक बजेटलाई फेरि थप गरेर हामीले 40 लाख रुपियाँ बजेट एउटा भ्यू टावर निर्माण गर्नुपर्छ, यो क्षेत्रमा पर्यटनलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुराहरूमा विनियोजन गरिएको छ भने सुरुवातीको लागि होमस्टेको अवधारणा ल्याउनको लागि हामीले नयाँ आयामको रूपमा अहिले तत्काल होमस्टे धारा सञ्चालन गर्नको लागि कस्तो धारणा धर्मदेवी नगरपालिकाले बनाउने भन्ने सुरुवातको प्रक्षेपण गरेका छौँ, केही बजेट दिएको छौँ। यो होमस्टे भन्ने सञ्चालन गर्नको लागि सम्भाव्यता अध्ययन गर्ने, अलिकति प्रोत्साहन गर्दै, व्यवसायीहरूलाई प्रोत्साहन गर्दै धर्मदेवी नगरपालिकामा पर्यटन विकासको लागि होमस्टे पनि सञ्चालन गर्न सकिन्छ भनेर हामी जुटेका छौँ, प्रचार प्रसारको लागि लागेको छौँ। आज मैले मिडिया मार्फत पनि मैले बोल्न पाएँ। यो होमस्टे सञ्चालन गर्नको लागि धर्मदेवी नगरपालिका हामीले टिएमजे मिल्के जलजले क्षेत्र हाम्रो पाथिभरा डाँडाको एउटा रेन्ज छ एउटा, त्यो रेन्जदेखि लिएर मुडे शनिश्चरे जुन चाहिँ हाम्रो एउटा अहिलेको तत्काल नगरपालिका रहेको ठाउँ छ, त्यो रेन्जलाई पनि पर्यटकीय अवधारणाबाट साँच्चै सुन्दर भएको ठाउँ, प्राकृतिक सुन्दरता भएको हाम्रो धर्मदेवी नगरपालिका, यही क्षेत्रहरूलाई सेरोफेरो राखेर हामीले होमस्टेको अवधारणा सञ्चालन गर्ने हाम्रो सुरुवाती चरण छ।
खास गरी कुन क्षेत्रमा यहाँले होमस्टे सञ्चालन?
यसलाई हामी कार्यान्वयनतर्फ अब हामी अगाडि बढ्नेछौँ। भर्खर कार्यक्रम नीतिमा पास गरेका छौँ र कार्यान्वयन अगाडि बढाउने भन्ने कुरो अहिले चलेको छ। र बाँकी पर्यटनको लागि त्यहाँका संस्कार संस्कृतिहरू, त्यहाँका पहिचानहरूलाई बचाउनको लागि जस्तै मुडे शनिश्चरेमा पहिलादेखि चाँपे डाँडा भन्ने सन्दर्भ जोडिएको छ। चाँपे डाँडालाई एक प्रकारको चाँप त अहिले तत्काल प्राकृतिक रूपमा नभए पनि यसलाई चाँपको चाँपे डाँडा थियो है भन्ने पहिचानको लागि चाँपको एउटा पार्क बनाउने एउटा सोच हामीले तयार गरेका छौँ र त्यो कार्यान्वयनमा गइसकेको छ। हाम्रो आर्टिस्ट चन्द्रमान लिङ्खाज्यूले एकदमै बनाउँदै हुनुहुन्छ रेसमा। यसरी नै याखाचोक भनेर एउटा जातीयताको हिसाबले याखाचोक नामकरण गरिसकेपछि त्यहाँ एउटा डोकेनी भन्ने एउटा चाहिँ के अरे हाम्रो धनकी देवी भन्ने याखाहरूले भन्छन्, यी लक्ष्मीकी देवीको मूर्ति एउटा बनाएर शालिगको तयार गरिरहेका छौँ। यो एउटा पर्यटनलाई प्रोत्साहन गर्नको लागि, त्यहाँको संस्कारहरू संस्कृतिहरूलाई बचाउनको लागि अभियान सुरु भएको छ।
पक्कै पनि यहाँले एउटा पर्यटकीय दृष्टिकोणले पनि विभिन्न योजनाहरूसँगै कार्यान्वयनको चरणमा लानुभएको छ। यी कुराहरू सफल रहून्, हाम्रो शुभकामना पनि। र हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यहाँसम्म आइदिनुभयो आफ्नो यो धर्मदेवी नगरपालिकाको विषयमा विकास निर्माणका कामहरू सँगसँगै चुनौतीका विषयमा पनि हामी समक्ष केही कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, मेरो तर्फबाट पनि यो टिभी टुडे हेरिराख्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई धर्मदेवी नगरपालिकाको तर्फबाट र म प्रमुख मेयरको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते।
हजुर, यहाँको आगामी कार्यकाल पनि सफल रहोस्, शुभकामना पनि।
धन्यवाद। हवस्।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सङ्खुवासभा धर्मदेवी नगरपालिकाका मेयर रमेश कुमार चिमी रहनुभएको थियो। आज हामीले खास गरी कार्यक्रममा प्रदेश नम्बर 1 को पहाडी जिल्ला सङ्खुवासभाको धर्मदेवी नगरपालिकाको समग्र विकास अवस्था, त्यहाँका चुनौती र सँगै मुख्य समस्याको रूपमा रहेको सडकको अवस्थाबारे र सडक सुधारको लागि के कस्ता पहलहरू आवश्यक छन् भन्ने विषयमा पनि रहेर कुराकानी गर्यौँ र आजको कार्यक्रमबाट पनि बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन चाहन्छु। नमस्कार।